अनि त्यो थाहा नभएर अहिले चाहिँ अब आफ्नो भाषा संस्कार संस्कृति चाहिँ बिर्सिनु हुँदैन रहेछ भन्ने चाहिँ एकदमै मलाई छोयो क्या यो पार्टले।
अहिले चाहिँ हजुर।
त्यही भएर यो फिल्म पनि बनेको। पहिले चाहिँ ध्यानै गरेन।
हजुर।
मेरो आफ्नै दाजु थियो, अनि जेठा दाजु, ऊ चाहिँ अब पढ्नु जानुपर्ने, साथी त धान नाच्नु जाने कि।
ए,
अनि किन धान नाचेको, पढ्नुपर्छ हो, म भन्छु, हुन्छ भन्छ, कि धान नाच्नु जाने, धान जाने।
अघि दाजु पुगिहाल्यो भने
त्यही भएर म चाहिँ त्यहाँ दाजुले पनि झनै इरिटेट गरेर हो कि जस्तो पनि लाग्छ। म चाहिँ त्यतिखेर चाहिँ मन पर्दैन थियो। अहिले चाहिँ अब हामी 10 काम राखेर पनि जानुपर्छ भन्ने हो क्या मेरो भनाइ चाहिँ एकदमै।
क्या?
अब हामीले दिगदारी चाहिँ हुँदैन कुनै पनि। अब म चाहिँ अलिकति फ्री नै छु, अब कम्पनी रन भइरहेछ भएको बेला गाइड गर्ने काम, वरपर सघाउने काम चाहिँ म गरिरहेको छु नै हो, सघाइरहनु पनि रहेको छु हाम्रो कलाकारहरूलाई।
हजुर।
अनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ हुन्न, सकेको र भ्याएसम्म सहयोग गर्ने नै भन्ने गरे जस्तै तपाईँले गरिदिनु भएको छ।
भ्याएसम्म सकेसम्म चाहिँ
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बायोग्राफी एकदम राम्रो बनाउनु भएको छ तपाईँले।
हजुर, हुन्छ, हस्, आभारी छु भाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद। यति ठुलो अब आफ्नै मेरो मनमा बसेर तपाईँले बनाउनु भएको छ न्युजहरू होइन, सबै मेरो बायोग्राफी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
राई अन्जु पन्त, हाम्रो अशोक लोरुङ सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
ओके।
अब किनभने उहाँले धेरै खटेर काम गर्नुभएको छ। अब हाम्रो राजपालको गीत अब नेपालकै अब किङ अफ राई होइन, राइस किङ होइन।
राइस किङ, नेपाली सङ्गीतका बादशाह। हजुर।
अनि अन्जु पन्त एकदमै अब सङ्गीतमा अब एकदम ट्यालेन्ट, यति स्वरको राम्रो, त्यसो गरी हाम्रो सुनिता थेगिम पनि राम्रो छ एकदमै।
हजुर। एकदम हजुर।
अनि उहाँहरूले गर्दा नै हाम्रो यो फिल्म चाहिँ माथि उठेको पनि हो। अनि यो लिम्बूमा त्यसरी गीत गाउनुपर्छ, लुङमा फुङमा आदाङबे भन्ने होइन।
हजुर।
अहिले नेपालीमा डबिङ अझ राम्रो भएको छ, नेपाली अझ राम्रो भएको छ नेपालीमा फेरि।
हजुर, राम्रो छ है। एकदम।
चलचित्रलाई अहिले शिखरमा पुर्याउनको लागि अब विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्था आफ्नो ओहदाबाट काम गरिरहेको थिए, सघाउनु भएको थियो उहाँहरूले। उहाँहरूको साथ सहयोग एकदम त्यो बिर्सिनु हुँदैन हामीले। जसले चाहिँ यो कथा राम्रो छ भन्नुभयो। अनि लाइन चाहिँ अब इन्द्र शेर्पा दाईले लोकेनसँग जोडिदिएको, अनि लोकेनसँग डाइरेक्ट कुराकानी भयो।
हजुर।
अब सुगुप स्क्रिप्ट राम्रो छ, हाम्रो भाषा संस्कार संस्कृति समेटेको छ, यसमा धेरै पुरानो चिजहरू अब लोप हुँदै जाँदाखेरि यो चाहिँ यो बनायो भने यसले चाहिँ अब नयाँ सन्देशहरू दिन्छ, सन्देशमूलक छ भन्यो। एडिटिङ सङ्गीतमा धेरै खर्च भएको छ, अनि छायाङ्कन गर्दा पनि राम्रै हो। खर्च गरे अनुसार उहाँले यो आदिवासी जनजाति उत्सवमा उहाँले पनि अब अवार्ड पाउनुभयो।
हजुर। हजुर।
अनि हाम्रो सुगुपले पनि अब पब्लिक चोइस सबैभन्दा ठुलो अवार्ड पाइयो।
हजुर, हो।
खर्च गरे अनुसार उहाँले पनि अब पाउनुभयो, हामीले पनि हामीले सबैले राम्रो भयो। जस खर्च चाहिँ राम्रै भएको छ। अब हङकङ पनि जोडेर नेपाल पनि जोड्यो भने त ठुलो खर्चै भएको छ।
राम्रै भएको छ है।
अब 1
ठुलै छ यो, लगभग यो त करोडौँको लगानी हो, काटिसकेको छ।
करोड काटिसकेछ, काटेर अलिक बढी नै भएको छ।
हजुर।
अब एक्ज्याक्टै नभनौँ होइन, जस खर्च चाहिँ त्यहाँदेखि भएको छ।
हजुर, जस खर्च निकै राम्रो भएको छ।
अब राम्रो अब यो किन खर्च गरियो त भन्दा एकचोटि बनाउने हो, अब फेरि बनाउँछ बनाइँदैन।
हो,
एकचोटि सुरुमा बनाउँदा पनि आफ्नो प्रडक्ट त राम्रै हुनुपर्छ भन्ने, राम्रै हुनुपर्छ भन्ने हुनुपर्छ भन्दाखेरि अब जोसिँदाखेरि चाहिँ भोलि प्रडक्ट सेल हुँदा मार्केटमा काम लागेन भने आफूले खल्लो हुने।
राम्रै दिउँ, क्वालिटीको बेस्ट दिउँ भन्ने नि होइन। एकदम एकदम।
अनि त्यसो गर्दाखेरि म धेरैसँग सल्लाह गरेँ, एडिटरसँग, डाइरेक्टरसँग, अरू अरू डाइरेक्टरसँग पनि सल्लाह भयो।
हो।
गर्दाखेरि यसो यसो गर्दा ठिक हुन्छ भन्ने गर्दाखेरि धेरै खर्च पनि बगाइयो भनौँ न।
ए
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ फालेलुङ टिभीको यो नयाँ श्रृङ्खलामा उपस्थित छु म राजेन्द्र केरुङ। हामीले विभिन्न विषय सन्दर्भ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको निरन्तर कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँले माया, हौसला र साथ दिइरहनु भएको छ। यसको लागि यहाँहरू सम्पूर्णमा सुरुमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। दर्शकवृन्द, आज चाहिँ म एक विशेष व्यक्तित्वसँग उपस्थित भएको छु। भर्खरै मात्रै निकै चर्चाको शिखरमा रहन सफल चलचित्र सुगुप, लिम्बू भाषिक चलचित्र सुगुप यहाँहरूले धेरैले हेरिसक्नु भएको छ र यदि कोही हेर्न बाँकी हुनुहुन्छ भने पनि अब नजिकै तपाईँको सिनेमा हलमा आउँदैछ र आउने क्रम जारी पनि छ। पछिल्लो समय विभिन्न चलचित्र, विशेषतः पहिचानसँग सम्बन्धित जोडिएका भाषिक लिम्बू भाषिक चलचित्रहरू आउने क्रममा सर्वाधिक अहिलेसम्मको लोकप्रियताको शिखरमा रहन सफल लिम्बू भाषिक चलचित्र सुगुप अब नेपाली भाषामा समेत अनुवाद गरेर गत जुलाई 13 टेक्सास अमेरिकाबाट विश्वभरि प्रदर्शन सुरु भइसकेको छ। अहिलेसम्म 45 वटा भन्दा बढी सो गरिसकेको सुगुप चलचित्रको चर्चा परिचर्चा यहाँले यत्रतत्र हेरिरहनु भएको छ र हामीले निरन्तर अपडेट गराइरहेका छौँ। आज चाहिँ म तिनै सफल चलचित्रका प्रस्तुतकर्ता तथा मुख्य निर्माता, व्यवसायी, अत्यन्तै समाजसेवी व्यक्तित्व रबिन कुमार नाल्बोसँग ऐतिहासिक भेटघाट भएको छ र यो भेटघाटमा विशेषतः उहाँको परिचय, उहाँको जीवन सङ्घर्ष, सफलता र यो सुगुप चलचित्रसम्म आइपुग्दा र सुगुप चलचित्रले प्राप्त गरेको यो सफलतामा उहाँको अत्यन्तै ठुलो हात छ, अर्थात् ठुलो योगदान छ। त्यसैले तिनै सफल चलचित्रका प्रस्तुतकर्ता तथा मुख्य निर्माता रबिन कुमार नाल्बो आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग विशेष अन्तरङ्ग यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछु। म हृदयदेखि स्वागत गर्छु फालेलुङ टिभीमा प्रस्तुतकर्ता तथा निर्माता रबिन कुमार नाल्बो। दाइ नमस्ते, स्वागत छ।
नमस्ते राजेन्द्रजी,
हजुर, आराम हुनुहुन्छ दाजु है?
एकदम आराम।
ओके, सबैभन्दा पहिला अब कुराकानीको सुरुवातमै दाइलाई अत्यन्तै एउटा ऐतिहासिक चलचित्र हामीलाई हेर्ने मौका दिनुभएको छ। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई र सम्मान छ दाइ।
सबैलाई पनि अब हाम्रो फालेलुङ टिभी हेरेर बस्ने हुने सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार सेवाहरू छ र तपाईँलाई पनि धेरै धन्यवाद छ।
हजुर एकदम दाइ, अब खुसी लागेको छ दाइहरूसँग एक हिसाबले सहकार्य गर्ने अवसर हामीलाई पनि जुरेको छ, हामीलाई अब यो अवसर दिनुभएको छ। सबैभन्दा पहिला यहाँप्रति एकदमै आभार व्यक्त गर्छु। अब यो अहिले अत्यन्तै चर्चामा रहेको सुगुप चलचित्र रबिन कुमार नाल्बोको प्रस्तुतिमा रहेको चलचित्र भनेर प्राय धेरैले थाहा त पाएका छन्, तर रबिन कुमार नाल्बो चाहिँ वास्तवमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरैले थाहा नहुनु पनि सक्छ। केही हदसम्म अर्थात् हामीले केही सामग्रीहरू चाहिँ प्रस्तुत गरेका छौँ, त्यहाँबाट पनि प्राय हेर्नेले थाहा पाइसक्नु भएको छ। अब पहिलोपटक हेर्दै गर्नुभएका दर्शकहरूलाई रबिन कुमार नाल्बो वास्तवमा को हुनुहुन्छ त्यो धेरैले जानकारी नहुन सक्छ। अब आजको बसाइमा चाहिँ विशेषतः त्यही परिचय गराउने पनि मेरो उद्देश्य छ दाइ है। अब सुरुवातमा दाइको अलिकति अब बाल्यकालबाटै जाउँ, किन भन्दाखेरि तपाईँ अब सुगुपसम्म फेरि हामी चर्चामा आउनेछौँ। तपाईँका थुप्रै सङ्घर्षका कुराहरू छन्, थुप्रै कम्पनीहरू पनि सञ्चालन गरिरहनु भएको छ। एकचोटि अब दाइको बाल्यकालबाटै जाउँ, परिचयबाटै जाउँ, गाउँबाट जाउँ होइन, त्यसपछि क्रमशः हामी जोड्दै जानेछौँ दाइ।
म चाहिँ बाल्यकालमा ताप्लेजुङ, अहिले चाहिँ नाल्बो, अहिले चाहिँ मिरिङदेङ गाउँपालिका वार्ड नम्बर 6, साबिक नाल्बो गाविस वार्ड नम्बर 5 नाल्बोमा जन्मेको बाल्यकाल।
हजुर
अनि हाल अब हङकङमा एउटा व्यावसायिक रूपमा बसिरहेको छु म चाहिँ।
हजुर, ताप्लेजुङको नाल्बोबाट हङकङ, करिब हङकङ जानुभएको झन् झन् 3 दशक लगभग हुन लाग्यो होला होइन,
करिब करिब त्यो 3 दशकै भएको छ हजुर, लगभग।
लगभग है। ए अब 3 दशक हुँदै गर्दाखेरि हङकङमा त अत्यन्तै ठुलो सफलता हासिल गर्नुभएको छ, किनकि त्यहाँ चाहिँ थुप्रै कम्पनीहरू पनि त्यहाँ सञ्चालन गरिरहनु भएको छ। कुन कुन के के छ त एकचोटि सुनाउनु त हजुरको।
अब हङकङलाई एउटा कर्मथलो बनाएर 3 दशक जस्तो बसिया छ होइन।
हजुर
त्यसै क्रममा अब काम गर्दै क्रममा अब कामहरू सिपहरू सिकेर अहिले कम्पनीहरू चाहिँ रन गरिरहेको छ।
हजुर,
एउटा एभरेस्ट रक्सकेप लिमिटेड भनेर यो चाहिँ 2012 इस्टाब्लिस गराएर कन्टिन्यू रन भइरहेछ। यो अत्यन्तै राम्रो भइरहेछ भनौँ रक्सकेप लिमिटेड होइन।
एभरेस्ट रक, हजुर हजुर
यसमा चाहिँ यो एभरेस्ट रक्स एकदम आर्टिफिसियल ढुङ्गा, एकदम नेचुरल ढुङ्गा जस्तो, तर हेर्दाखेरि आर्टिफिसियल पार्कहरूमा, बिल्डिङहरूमा विशेष गरेर चाहिँ ओसियन पार्क, डिज्नील्यान्ड, अरू सामान्य सासानो पार्कहरूदेखि लिएर सबै यो रेसिडेन्सियलमा पनि यो वाटरफलहरू ढुङ्गाहरू बनाएको छ।
हजुर, त्यो चाहिँ आर्टिफिसियल है, त्यो चाहिँ पार्कहरूमा। ए हजुर
अनि अत्यन्तै आकर्षक पनि देखिन्छ, राम्रो पनि देखिन्छ। हेर्दाखेरि पक्का नेचुरल जस्तो देख्छ, तर चाहिँ यसो हेर्दा बनाउँदा सिमेन्ट र ढुङ्गाको त्यो चाहिँ बनाएको एकदम त्यस्तो खालको आर्टहरू गरिन्छ।
है।
ए, त्यो कम्पनीले गर्छ।
कम्पनीले त्यस्तो प्रोजेक्टहरू गरिन्छ, आफै नै त्यसरी त्यसरी रन गरिरहेछ।
हजुर हजुर। त्यसपछि त्यसले चाहिँ जस्तै अब त्यहाँ विशेषतः रेसिडेन्सियल एरियामा र हङकङमा घुम्ने अथवा हङकङ पुग्ने जति त्यहाँको डिज्नील्यान्डमा त तपाईँ पुग्नुभएकै छ, त्यहाँका सम्पूर्ण आकर्षक चिजहरू अथवा आकर्षक त्यो सिनहरू दाइकै कम्पनीबाट भने हो होइन?
हजुर, डिज्नील्यान्डको भर्खरै एउटा सिद्धियो लास्ट इयर ठुलो प्रोजेक्ट, त्यो चाहिँ अब फ्रोजन माउन्टेन भन्छ।
हजुर।
त्यो चाहिँ अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट र राम्रो देखिन्छ होइन।
हजुर।
अनि त्यहाँ चाहिँ अब कुनै हाम्रो नेपाली दाजुहरू घुम्नु गयो भने देख्नुहुन्छ, मुनिबाट चाहिँ अब रोलर कोस्टर छ, त्यहाँदेखि त्यो बोटमा घुम्ने सानो पानी जहाज छ, बाहिर पनि देखिने वरिपरि भ्यूहरू एकदमै राम्रो छ त्यो चाहिँ। अनि ओसियन पार्क पनि धेरै राम्रो छ, ओसियन पार्कको सबै ठाउँहरूमा पनि त्यसरी नै बनेको छ।
ए, अब प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ कति जतिले प्रत्यक्ष रूपमा रोजगारी पाइरहनु भएको छ त्यो काममा चाहिँ, त्यो कम्पनी मार्फत?
यो कम्पनीमा त अब अहिलेसम्म भन्दा त हजारौँले नै काम चाहिँ पाएको छ होइन अहिलेसम्ममा। अहिले कुनै बेला धेरै होला, कुनै बेला कम होला, कुनै बेला बिजनेस एकदमै फर्स्ट हुन्छ, अब कुनै बेला 400-500 होला होइन, कुनै बेला 200-300, कुनै 100, त्यसो गरेर करिब करिब अहिलेसम्म अब रन चाहिँ भइरहेछ।
हजुर,
अहिले चाहिँ क्वान्टिटीमा धेरै नभए पनि अब कम्पनी चाहिँ अब रन भइरहेछ, बिजनेस चाहिँ भइरहेछ।
भइरहेछ है। हजुर, त्यो एउटा कम्पनी भयो। अनि अर्को पनि छ दाइको?
अर्को चाहिँ अब कम्पनी चाहिँ नेपालमा चाहिँ अब धरान सुनसरी बरा क्षेत्र 8 मा चाहिँ एउटा नाल्बो कृषि फार्म, अर्ग्यानिक फार्म चाहिँ अब यसरी रन गरिरहेछ।
हजुर हजुर
त्यहाँ चाहिँ अब यहीँको लागि चल्ने गरी अब त्यहाँ चाहिँ अब पशुपालनहरू अनि खेतीपातीहरू त्यसरी फार्ममा त्यो प्रयोग भइरहेछ।
हजुर। र विशेषतः फार्मको रूपमा। हजुर। अब दाइको सुनेअनुसार चाहिँ यहाँ आफै पनि तेक्वान्दोको राम्रो खेलाडी पनि, 7 डन पनि भन्ने सुनेको छ दाइ, होइन? सत्य हो नि?
7 डन चाहिँ होइन, 6 डन चाहिँ हो अहिले।
6 डन चाहिँ अब 7 डनको त होइन।
अब 7 डन चाहिँ तयारीमा, तर अब आफै व्यस्त भइयो, अब बिजी भयो, अब दिने क्रममा चाहिँ अब दिउँ भनेको अब टाइम चाहिँ भइसकेको छ, अलि प्र्याक्टिस गर्नुपर्छ, धेरै ट्रेनिङहरू गर्नु दिनुपर्छ।
हजुर। ए हजुर
त्यस्तै छ। अब सक्यो भने दिउँ नै भन्ने हो, ग्रेड चाहिँ दिउँ भनेको, उमेर छँदैछ होइन।
हजुर है। ओके ओके। ए, अनि अब यो खेल क्षेत्रमा, अब खेल क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नु हुँदा?
खेल क्षेत्रमा चाहिँ अब हङकङलाई कर्मथलो गर्दै गर्दाखेरि अब हामी धेरै कुलतमा फसिरहेछ।
हजुर हजुर।
अब ड्युटी सकेपछि अब साथीभाइ मिलेर चाहिँ अब तास खेल्ने, कुनै चाहिँ अब बसेर अब बारमा मजाले खाने, अनि भोलि बिहान उठेर ड्युटी जाने क्रममा अब अलिकति धेरै जस्तो देखियो त्यसरी।
ओहो।
अनि अलिकति आफ्नो स्वास्थ्यलाई म्यानेज गर्नुपर्छ भनेर एउटा खेलमा, ताइक्वान्डो खेलमा लाग्यो, जोइन गरियो, लाग्यो र अब कन्टिन्यूमा सिकियो।
हजुर हजुर
अनि पछि ग्रेडहरू लिएपछि पछिबाट चाहिँ क्लासहरू ओपन गरियो, आफै रन गरियो।
हजुर।
अनि त्यसरी नै एउटा ताइक्वान्डोलाई चाहिँ अब पहिलो प्राथमिकता चाहिँ आफ्नो काम, स्वास्थ्य, आफ्नो कामलाई पहिलो प्राथमिकता कामले दियो।
स्वास्थ्यलाई। हजुर
सेकेन्ड प्रायोरिटी चाहिँ अब खेललाई अनि स्वास्थ्यलाई चाहिँ अब प्राथमिकता दिएर चाहिँ त्यसरी खेलमा लागेर चाहिँ कन्टिन्यू नै गरियो।
हजुर।
लगभग 20-25 वर्ष नै कन्टिन्यू भयो यो खेल क्षेत्रमा लागेको पनि।
ए हजुर हजुर
त्यही कारणले अब खेलले चाहिँ एउटा सेकेन्ड व्यवसायकोमा हेरियो, पहिलो आफ्नो काम त छँदैछ फुल टाइम, अनि यो चाहिँ पार्ट टाइमको रूपमा गर्दै जाँदाखेरि दुइटा चाहिँ अब कन्टिन्युली दिनु सकियो भनौँ न।
हजुर। हजुर, त्यो पनि भइरहेछ।
त्यो
अनि अब आफै पनि 6 डनको तेक्वान्दो खेलाडी, अहिले चाहिँ फेरि आफै पनि त्यहाँ प्रशिक्षण गराउँदै पनि एउटा इन्स्टिट्युट नै फेरि कम्पनी नै सुरु पनि गर्नुभएको छ खेलकै होइन है?
अहिले चाहिँ अब एसिस्टेन्टको क्लास चलाइरहेको छ। यो कोभिड पछाडि चाहिँ धेरै दुःख पाइयो।
हजुर
हङकङमा त धेरै इफेक्ट गर्यो, नेपाल पनि गर्यो होला। हङकङमा त गभर्मेन्टले यति टाइट गर्यो, त्यहाँ 2 जना 3 जनादेखि ग्यादरिङ गर्नु दिएन।
एकदम हजुर हजुर
अनि 5-6 वर्ष त पुरै ब्यान नै गर्यो। अनि भर्खरै अब ओपनिङ भएको छ, अब क्लास चाहिँ रन भइरहेछ।
हजुर
मेरो एसिस्टेन्टले क्लास चाहिँ चलाइरहेछ अहिले पनि।
हजुर
म चाहिँ अब व्यस्त भएको फिल्मी क्षेत्रमा लाग्दा अझै व्यस्त भयो, त्यस कारणले गर्दा उहाँले चाहिँ अब फुल टाइम चलाउनु भएको छ। म चाहिँ टाइम टाइममा ग्रेडिङ लिनु मात्रै जान्छु अहिले चाहिँ।
हजुर। ए ओके।
भनेपछि जस अरूलाई जिम्मा दिइसकेपछि उहाँहरूले गरिरहनु भएको छ, दाइको व्यस्तता यतातिर छ। अब पारिवारिक हिसाबले कतिजना हुनुहुन्छ दाइ, छोराछोरी कति कता हुनुहुन्छ?
पारिवारिक हिसाबले अब मेरो छोराछोरी जम्मा दुईजना हो।
हजुर
अब छोरी अब छोरा, उहाँ छोरी युकेमा पढ्दै हुनुहुन्छ, छोरा पनि युकेमा, दुईजना उतै पढ्दै हुनुहुन्छ, पढ्दै बसेको छ अहिले चाहिँ।
हजुर हजुर
अनि हामी बुढाबुढी चाहिँ अब भनौँ न हङकङमै अब व्यवसाय चलाउँदै बस्छौँ। नानीहरू चाहिँ 4-5 वर्षै भयो युकेमा बस्दै आएको।
हजुर।
अहिले चाहिँ हामी कुनै समय सबैको समय मिलाएर कुनै व्यक्तिगत कामले हामी निस्केका छौँ हङकङ नेपालमा।
नेपाल चाहिँ अहिले भनेपछि यस सबै फ्यामिली नै सबै सन्तान नै लिएर तपाईँ अहिले नेपालमा हुनुहुन्छ। ए हजुर।
नेपालमा छौँ हामी।
अब यो नेपाल आउँदाखेरि अब दाइको त एकदमै अब यहाँ नेपालमा आइसकेपछि केही न केही चाहिँ एउटा नयाँ कोसेली साथमा लिएर आउनुहुन्छ होइन। अब अहिले यो सुगुपको बारेमा अलिकति अब सुगुपकोमै प्रसङ्ग चलाउन, जस्तै सुगुपको सुरुवातमा जस्तै यो चलचित्र निर्माणमा चाहिँ कसरी लाग्नुपर्छ अथवा किन अथवा को मार्फत चाहिँ तपाईँ प्रेरित हुनुभएर अब यो चलचित्र निर्माण गर्ने सोचमा पुग्नु हुँदै, अब अलिकति अब यो सुगुपको कथा सुरुवातको कथादेखि जाउँ न त हामी।
धन्यवाद राजेन्द्रजी, राम्रो क्वेसन गर्नुभएको छ यसमा। अब हामी लामो समयमा हङकङमा बस्दै गर्दाखेरि हामी फर्केर हेऱ्यौँ हामी नेपालमा होइन, आफ्नो भाषा संस्कार संस्कृतिहरूको बारेमा धेरै छलफल भयो साथीहरूसँग।
हजुर
अनि हामी नेपाल टाइम टाइममा आइ पनि राख्थ्यौँ।
हजुर
अनि त्यसो गर्दाखेरि अब विदेशमा बसेर कमाउन थालेर अब व्यावसायिक रूपमा मात्रै अगाडि नबढेर आफ्नो भाषा संस्कार संस्कृति पनि जोगेना गर्नुपर्छ र पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ भन्ने हिसाबमा कुराकानीहरू चाहिँ अब इन्द्र शेर्पा हाम्रो प्राध्यापकसँग कुरा भइरहेको थियो।
हजुर हजुर
त्यतिखेर उहाँ मार्फतै यो फिल्महरू बनाउनुपर्छ है भन्ने कुराहरू भन्नुभएको थियो। त्यसै क्रममा अब लोकेन हाम्रो डाइरेक्टर लोकेन सामा डाइरेक्टरलाई जोइन गराउनु भएको थियो।
हजुर हजुर
त्यस पछाडि अब के को को गर्ने त भन्दाखेरि शैलेन्द्र नाल्बो हाम्रो दाजु हुनुहुन्छ, उहाँले तिनजनाले चाहिँ गर्नुपर्छ भन्ने भयो।
हजुर।
त्यसो गर्दै गर्दै जाँदाखेरि पछिबाट अब फिल्ममै बनाउने निर्णयमा पुग्यौँ लास्टमा।
ए
अब मलाई त यो एउटा कलाकार पनि होइन, कुनै अब फिल्म इन्डस्ट्रीमा थाहा एकदम नयाँ, एकदम अननोन।
अथवा यो क्षेत्रमा चाहिँ तपाईँ पुरै एकदम पुरै नयाँ। हजुर हजुर
अनि त्यो कुरा गर्दै गर्दाखेरि हो गर्नुपर्छ, हाम्रो भाषा संस्कार संस्कृति र को लागि चाहिँ अगाडि गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ हाम्रो संस्कारले भन्ने किसिममा चाहिँ लाग्यो सुरुवाती काम।
हजुर।
सुरुवातीमा यसरी चाहिँ जोइन भइयो त्यहाँ चाहिँ।
ए अनि अब यो सुगुप चलचित्र को कथा निर्देशन लेखन लोकेन साबा, निर्देशक लोकेन साबाको, अब सुगुप चलचित्र नै बनाउनुपर्छ अथवा सुगुपको स्क्रिप्टहरू अब लोकेन साम्बाबाटै पक्कै तपाईँले सुन्नुभयो होला पक्कै होइन। सुरुमा कस्तो लाग्यो त यो सुगुप निर्माणमा, अब चलचित्र अब यो क्षेत्रमा प्रवेश गर्ने भइसकेपछि चाहिँ सुगुप नै हुन्छ अथवा सुगुप नै निर्माण गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो बेला डिसिजन चाहिँ तपाईँ कसरी गर्नुभयो अलिकति सुनाउँदै।
यो चाहिँ अब हाम्रो इन्द्र शेर्पाजीले चाहिँ यो कथा राम्रो छ भन्नुभयो। अनि लाइन चाहिँ अब इन्द्र शेर्पा दाइले लोकेनसँग जोडिदिएको, लोकेनसँग डाइरेक्ट कुराकानी भयो।
हजुर
अब सुगुप स्क्रिप्ट राम्रो छ, हाम्रो भाषा संस्कार संस्कृति समेटेको छ, यसमा धेरै पुरानो चिजहरू अब लोप हुँदै जाँदाखेरि यो चाहिँ यो बनायो भने यसले चाहिँ अब नयाँ सन्देशहरू दिन्छ, सन्देशमूलक छ भन्यो। अनि कुरा गर्दै गर्दाखेरि चाहिँ अब यो बनाउनै पर्छ भन्ने जस्तो चाहिँ अब कन्सेप्ट चाहिँ बिस्तारै बस्दै गयो, 3-4 महिना पछाडि, 6 महिना पछाडि।
हजुर
अनि पछि टिम मिलेर चाहिँ हामी गरौँ भन्ने हिसाबमा अगाडि लागेको थियौँ। अनि गर्दै गर्दै गर्दाखेरि अब नेपाल पनि आउने मेरो टाइम भयो, त्यही बेला अब सुटिङ पनि गरियो, काम पनि सुरु गरियो। अनि जे होस् हाम्रो टिमले राम्रो काम गर्नुभएको छ, खुसी पनि लाग्छ। त्यसै क्रममा हामी टिम भएर अगाडि बढेको थियौँ त्यतिखेर चाहिँ।
हजुर है। ओके, भनेपछि अब यहाँ लगभग तपाईँहरू को निर्माण लगभग कति चारजना मुख्य निर्माता प्रस्तुतकर्ता तपाईँ रहनुभयो र अरू तिनजना शैलेन्द्र नार्बो, इन्द्र शेर्पा र अरू कतिजना लगभग हुनुहुन्छ तपाईँहरू यहाँ सबै टिम चाहिँ?
यो सब सुरुमा चाहिँ अब म र शैलेन्द्र दाई अनि अरू तिनजना हुनुहुन्थ्यो हाम्रो रामप्रसाद पन्दाक, युवराज स्पो।
हजुर हजुर।
सुरुमा चाहिँ 4जना मात्रै थियौँ।
हजुर।
अनि पछिबाट चाहिँ अब यो 4जनाले गर्न नसकिने जस्तो देखियो। त्यस पछाडि अलिकति अब निर्माताहरू खोज्ने क्रममा लागियो होइन।
हजुर।
अब यसमा मेरो स्वयं मेरो मिसेसलाई निर्मातामा जोइन गराइयो।
हजुर।
अनि पछि अब हाम्रो पछिल्लो क्रममा चाहिँ मनिषा नाल्बो, एलबी साम्बा पनि जोइन हुनुभयो।
हजुर।
अनि जम्मा गरेर हामी अब म मुख्य निर्माता म भएँ।
रामप्रसाद हजुर। हजुर।
अनि शैलेन्द्र दाई, अनि मेरो स्वयं श्रीमती दिलमाया लाबुङ नाल्बो, दुईजना निर्माता अनि 4जना चाहिँ सहनिर्माता।
हजुर। हजुर। हजुर।
त्यसरी हामी जम्मा 7जनाको टिम भएर अगाडि बढ्यौँ।
हजुर।
अनि बढ्दै क्रममा चाहिँ अब धेरै जस्तो भार चाहिँ मैले नै सबै लिनु पर्यो। अब कुनै निर्माताले आफ्नो पहिलो कबुल गरेकोदेखि चाहिँ अब उहाँहरूले अगाडि थप्न सक्ने भयो, फिल्म पनि ननिस्किने स्थिति देखियो।
थप्न नसक्ने गरी। हजुर।
त्यसो क्रममा चाहिँ अब हाम्रो यसमा धेरै कलाकार हुनुहुन्थ्यो, धेरैले डेब्यू गरिराख्नु थियो, आफै पनि हो।
हजुर।
त्यस क्रममा चाहिँ अब निकाल्नै पर्छ भन्ने हिसाबमा चाहिँ अब धेरै तन मन लगाएर, धन पनि लगाएर काम गरियो भनौँ न।
हजुर, काम गर्नुभयो है। ओके, अब यो चलचित्रमा विशेषतः मौसम इम्बुङ, फुलेन्देको बाउ र बबिता नेउङहाङको मुख्य उहाँहरूको अभिनयमा सँगसँगै प्रेम सुब्बा, सागर केरुङ लगायत थुप्रै, यसै गरी अब यासेले युङहाङ, यसै गरी सुम्निमा खापुङ लगायत थुप्रै विशेषतः लिम्बू भाषिक दिग्गज कलाकारहरूको यहाँ हामी देख्न सक्छौँ।
यसरी।
अब यसमा चाहिँ अब शैलेन्द्र कुमार नाल्बो तपाईँ आफै पनि भइहाल्नुभयो, यसै गरी लगायत थुप्रैहरूको यहाँ चाहिँ हामीले अभिनय देख्न सक्छौँ। अब यो चलचित्र विशेषतः अब तपाईँ आफ्नै जन्मथलो हो नाल्बोमै होइन, ताप्लेजुङमै, अनि पाँचथरदेखि आसामसम्मका विभिन्न ठाउँहरूमा समेत छायाङ्कन गरिएको छ। अब यो अलिकति अब छायाङ्कनको त्यो बेलाको स्मरणीय कुराहरू, केही तिता मिठा कुराहरू अलिकति सुनाउन, अब पक्कै निकै जम्बो टिम, जम्बो टोली र फेरि अलिकति हाम्रो ऐतिहासिक अर्थात् हाम्रो जुन कर्मकाण्डभित्र पर्ने जस्तै सुगुप भनेको त्यो हामीले देखिरहेको, आँखै अगाडि भोगिराखेको पनि हो, तर त्यो कुरा चाहिँ वास्तविक बाहिर नल्याइएको विषय पनि हो होइन। अनि त्यस्तो खालको चलचित्र चाहिँ छायाङ्कन गर्दाखेरिका अप्ठ्याराहरू के कस्ता थिए दाइ, अलिकति सुनाउँदा त्यो कुराहरू।
तपाईँलाई धन्यवाद। अब यो सुटिङ गर्ने, अब छायाङ्कन गर्ने क्रममा अब आसाम जानु पर्यो, अनि नाल्बो जानु पर्यो, साँबा जानु पर्यो, अनि याङरोक जानु पर्यो, यता अब मकवानपुर कुलेखानी जानु पर्यो, कुलेखानी जानु पर्यो, अब काठमाडौँको यो पुरानो कण्ठमा जानु पर्यो होइन।
हजुर। कुलेखानी। हजुर।
अब यसको त उतार चढाव त धेरै नै भयो होला, तर म चाहिँ मेरो भाग चाहिँ जब याङरुकमा नाल्बोमा गरेर म चाहिँ फर्किहालेँ आफ्नो कर्मथलोमा।
हजुर। हजुर। हजुर।
सम्पूर्ण जिम्मा चाहिँ हाम्रो इन्द्र शेर्पा प्राध्यापकजीले दिएर गएको थिए हाम्रो शैलेन्द्र दाईलाई।
हजुर। ए।
अनि पछिबाट उहाँले छायाङ्कन गरिसक्नुभयो, नाल्बोमा गर्नुभयो, साँबा गर्नुभयो, याङरुक गर्नुभयो, सबै ठाउँमा। पछिबाट अलिकति रिप्याचहरू पनि गरियो यो काठमाडौँमा।
हजुर।
अनि जे होस् हाम्रो टिमले धेरै राम्रो काम गर्नुभएको छ, शैलेन्द्र दाई, इन्द्र दाई, लोकेन, साँबा अनि अन्य प्रड्युसर टिमले हाम्रो कलाकार धेरै राम्रो काम गर्नुभएको छ। म चाहिँ एउटा फोनको भरमा अर्डर गरेर, स्क्रिप्ट हेरेर सबै अर्डर गरेर म चाहिँ उतै बसेको थिएँ कि एकदम ठुलो मान्छे भए जस्तो।
होइन, तर यसको मेन क्याप्टेन त दाइ हो नि, हो नि, हो नि।
अनि उहाँहरूले टाइममै गर्नुभयो। पछिल्लो समय फेरि फिल्म अन्तिम एकदम फाइनल गर्नुको लागि चाहिँ अब फुलन्देको बाउ हाम्रो मौसम भाइ उतैबाट मैले पठाएर फाइनल फिल्म चाहिँ एकदम फाइनल गर्नुभएको छ।
हजुर। हजुर।
अनि यसमा हाम्रो यो फिल्मले एकदम फाइनल गर्नुको लागि एकदम राम्रो बनाउनुको हाम्रो युवराज राई हाम्रो छायाङ्कनकर्ता, अनि ऊ आफै डाइरेक्टर, ऊ आफै राम्रो क्यामेराम्यान, उहाँ हाम्रो प्रेम सुब्बा दाई, अनि हाम्रो यासेली योङयाङ मामा, अनि फुलन्देको बाउ हाम्रो विपिन मल्ल, यी चार पाँचजनाको संयोगले हाम्रो देवेन्द्र खापुङजीको पटकथा, यी पाँच छजनाको कारणले यो फिल्म राम्रो बनेको छ।
हजुर। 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 पटकथा। हजुर। हजुर।
एकदमै खुसी लाग्यो। अहिले संसारभरि अब हाम्रो नेपाली दाजुभाइले हेरिराख्नु भएको छ अनि युट्युबमा हेर्नु भएको छ, फेसबुकमा, कुनै सामाजिक सञ्जालमा सबैले मलाई फोन गर्छ, कुनै बेला मेसेज गर्छ, धन्यवाद दिन्छ। मलाई एकदम खुसी पनि लागेको छ।
हजुर।
अत्यन्तै खर्चको कुरा पनि आउँछ कुनै बेला सोच्छ।
ल अब खर्चको कुरामा नि अब ठ्याक्कै म यहाँ आउनेवाला पनि थिएँ। अब यो चलचित्र लिम्बू भाषिक चलचित्र हो, करिब झन् झनै कति लगभग 2-2.5 घन्टा लगभगको चलचित्र छ। सँगै मैले पनि हेरेँ, अत्यन्तै राम्रो बनेको छ। अब यो चलचित्रलाई जति पनि यहाँ भएका शब्दहरूलाई या संवादहरूलाई अनि गीतहरूलाई समेत, लिम्बू भाषामा भएको गीतहरूलाई समेत खस नेपाली भाषामा समेत अनुवाद गरेर फेरि प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ। यो त डबल खर्च हो नि दाइ, होइन?
अब सुरुवातीमा अब थोरै थोरै लगानी थियो।
हजुर
अब यो फिल्मले पुरा गर्ने क्रममा चाहिँ अब थप्दै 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 जाँदाखेरि अब निकै नै गयो भनौँ न।
हजुर
अब हामीले खर्च चाहिँ अब जुन एडिटिङ, यो फिल्म चाहिँ मेन एडिटिङले पनि उठाएकै हो।
हजुर
एडिटिङमा अब राम्रै खर्च भएको छ।
हजुर
जस्तै सङ्गीत क्षेत्रमा पनि अब एडिटिङ सङ्गीतमा धेरै खर्च भएको छ अनि छायाङ्कन गर्दा पनि राम्रै हो। खर्च गरे अनुसार उहाँहरूले यो आदिवासी जनजाति उत्सवमा उहाँहरूले पनि अब अवार्ड पाउनुभयो।
हजुर हजुर
अनि हाम्रो सुगुपले पनि अब पब्लिक चोइस सबैभन्दा ठुलो अवार्ड पाइयो।
हजुर
खर्च गरे अनुसार उहाँहरूले पनि अब पाउनुभयो, हामीले पनि हामीले सबैले राम्रो भयो। त्यस खर्च चाहिँ राम्रै भएको छ। अब हङकङ पनि जोडेर नेपाल पनि जोड्यो भने त ठुलो खर्चै भएको छ।
राम्रै भएको छ है,
अब 1
ठुलै छ यो, लगभग यो त करोडौँको लगानी हो, काटिसकेको छ।
करोड काटिसकेछ, काटेर अलिक बढी नै भएको छ।
हजुर
अब एक्ज्याक्टै नभनौँ होइन, जस खर्च चाहिँ त्यहाँदेखि भएको छ।
हजुर, जस खर्च निकै राम्रो भएको छ
राम्रो। अब यो किन खर्च गरियो त भन्दा एकचोटि बनाउने हो, अब फेरि बनाउँछ बनाइँदा एकचोटि सुरुमा बनाउँदा पनि आफ्नो प्रडक्ट त राम्रै हुनुपर्छ भन्ने, राम्रै हुनुपर्छ
हो, राम्रै नै हो, क्वालिटीको बेस्ट नै भन्ने नि होइन।
भन्दाखेरि अब जोसिँदाखेरि चाहिँ भोलि प्रडक्ट सेल हुँदा मार्केटमा काम लागेन भने आफूले खल्लो हुने।
एकदम एकदम
अनि त्यसो गर्दाखेरि म धेरैसँग सल्लाह गरेँ, एडिटरसँग, डाइरेक्टरसँग, अरू अरू डाइरेक्टरसँग पनि सल्लाह भयो।
हो।
गर्दाखेरि यसो यसो गर्दा ठिक हुन्छ भन्ने गर्दाखेरि धेरै खर्च पनि बगाइयो भनौँ न।
ए
त्यो फाइनली प्रडक्ट पनि राम्रो भयो, खुसी लाग्छ।
हजुर। अब यति लगानी गरिसकेपछि अहिले अब यो चलचित्रले अहिलेसम्म करिब 6वटा भन्दा बढी अवार्डहरू जितिसकेको छ। अब भर्खरै मात्रै चौथो आदिवासी जनजाति चलचित्र महोत्सवमा 4वटा विधामा अवार्ड प्राप्त गर्यो र त्यसपछि अलिक पछि केही पछि आदिवासी चलचित्र तथा सङ्गीत अवार्डमा चाहिँ त्यहाँ पनि फेरि उत्कृष्ट निर्देशक र उत्कृष्ट नायिकाको अवार्ड समेत प्राप्त गर्न सफल रह्यो यो सुगुपले। अब यतिवटा यो सफलता हासिल गर्दै गर्दा हिजो जुन बेला तपाईँ निर्माण गर्ने सोचमा हुनुहुन्थ्यो र निर्माण गरौँ भनेर एक हिसाबले टिमसँग कुरा गर्दै गर्दाखेरि अब यतिसम्म सफलता हासिल गर्ला भन्ने खालको अपेक्षा थियो कि त्यस्तो केही?
त्यतिखेर मैले यतिको सफलता पाइन्छ भन्ने चाहिँ कल्पना पनि गरेको थिइनँ। अब बनाउनु चाहिँ राम्रै बनाउनुपर्छ भनेर डाइरेक्टरसँग त धेरै पटक कुरा पनि भयो। अनि हुन्छ दाजु हामी गर्छौँ चाहिँ भन्नुभएको थियो, तर अहिले चाहिँ हो कि हो कि जस्तो लाग्छ कि।
हो कि जस्तो लाग्यो है। भनेपछि जस आफूले गरेको लगानीबाट सन्तुष्टि हुनुहुन्छ हजुर
एकदम सन्तुष्टि। अब परिवार पनि सन्तुष्टि हुनुहुन्छ, उहाँ पनि निर्माता हुनुहुन्छ, उहाँ पनि खुसी हुनुभएको छ।
हजुर हो। ए अब त्यही त फेरि समस्या चाहिँ कस्तो हुन्छ भने अब यो अलिकति क्षेत्रगत हिसाबले अलिकति ज्ञान नहुँदाखेरि यत्रो लगानीमा बरु केही गरे भए हुन्थ्यो भन्ने खालको अथवा बेकार फकटिया खर्च गर्यो भन्ने खालको पनि अर्को हिसाबले पारिवारिक एउटा टर्चर हुनसक्छ, तर त्यो छैन दाइको होइन?
त्यो छैन, किनभने मैले अब राम्ररी नै स्पष्ट गराएँ कि मेरो मिसेसलाई हामी भाषा संस्कार संस्कृति पनि संरक्षण गर्नुपर्छ, भोलि हाम्रै बालबच्चालाई पनि पुस्ता हस्तान्तरण गर्नुपर्छ, आउने जेनेरेसनले पनि बाटो देखाउनुपर्छ भन्ने ऊ एकदमै त्यसमा सक्षमै हुनुहुन्छ, सकारात्मकै हुनुहुन्छ।
एकदम सकारात्मक हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ होइन?
त्यस कारणले खासै त्यस्तो चाहिँ हाम्रो परिवारमा चाहिँ छैन। हामी दुवैजना चाहिँ अब एकदम पोजिटिभै हो।
पोजिटिभै हुनुहुन्छ है
अलिअलि खर्च त भएको छ, अब कमाइन्छ, आउँछ जान्छ, त्यो त्यस्तै हो।
है। ओके। अब अहिलेसम्म नेपाल विशेषतः तपाईँहरूले अब सुरुवातमा चाहिँ हङकङबाटै पहिलो प्रिमियर सो सुरु गर्नुभयो गत फेब्रुअरी 10 मा एभरेस्ट क्याम्पस प्रालीको आयोजनामा जिएच वाम्पसमा होइन, जिएच सिनेमा हलमा चाहिँ 4वटा सो गरेर पहिलो सुरुवात गर्नुभयो हङकङबाटै। र नेपालका पूर्वका अधिकांश सहरहरूमा अत्यन्तै सफलतापूर्वक सम्पन्न भयो। अहिलेसम्म 45वटा सो गरिसक्नुभयो। भनेपछि 45वटा सो गरिसक्दाखेरि पनि केही केही त लगानी सेप हुँदैछ त, होइन? हजुर
लगानी त अत्यन्तै मजाले सेभ भएको छ। हामीले त्यो अब गुनासो चाहिँ छैन, एकदम राम्रै सेभ भएको छ।
हजुर।
अब
लगभग भनेपछि लगभग कति प्रतिशत जति चाहिँ तपाईँहरूले लगानी सुरक्षित गर्नुहुँदै
हामी त 70-80% त सेभै भएको छ।
लगभग सेप भइसकेको छ है?
सेभ भएको छ।
हजुर। अब विश्वभरि प्रदर्शनको तयारीमा हुनुहुन्छ, नेपाली भाषामा अनुवाद गर्नुभएको छ। अब जहाँ जहाँ जुन जुन ठाउँमा जुन जुन समुदायको बसोबास छ त्यही भाषाको चलचित्र पठाउने र प्रदर्शन गर्ने भन्ने सोचमा हिँड्दै अब कहाँ कहाँ प्रदर्शन हुँदैछ?
अब यो चाहिँ अब नेपाली भाषामा डबिङ गर्नुको कारण नै अब बाहिर विदेशमा चाहिँ अब धेरै डिमान्ड चाहिँ अब समग्र रूपमा सबै नेपाली दाजुभाइ धेरै हुनुहुन्छ। हाम्रो लिम्बू समुदाय अलिक कम कम भएको कारणले डिमान्ड चाहिँ आएर नै यो नेपाली भाषामा डबिङ गरेर नै मार्केटमा लाने भन्ने हो।
हजुर
अब यसमा चाहिँ अब युकेमा लाइन लागेको छ 6, 7, 8वटा ठाउँमा।
हजुर।
अब यो अगस्त 31मा ननिङटङ हाम्रो याक्थुङ चुम्लुङको आयोजनामा हाम्रो राम आङदेम्बेको संयोजकतामा हुँदैछ।
संयोजकत्वमा।
अक्सफोर्डमा अब तयारी भइरहेछ, याक्थुङ चुम्लुङले देखाउने भएको छ। त्यसै गरी रिडिङमा हाम्रो एलबी छ, एलबी सुब्बाले गर्दै हुनुहुन्छ।
हजुर
त्यस्तै गरी यता अल्टरसटमा हाम्रो याक्थुङ चुम्लुङ लगायत हाम्रो दिल पालुवा संयोजक भएर गर्दै हुनुहुन्छ। त्यहाँदेखि यता अल्टरसटमा चाहिँ ए उल्टो भएको छ, अल्टरसटमा चाहिँ हाम्रो अबिन नाल्बो हुनुहुन्छ, ऊ भाइले गर्दै हुनुहुन्छ।
हजुर
यता आक्सफोर्डमा चाहिँ दिल पालुवा, अनि यता मेडिस्टोनमा, अनि अर्को यता ग्रेजमा, अनि त्यो अर्को मैले नाम बिर्स्यो, हाम्रो धनराज होपा चङबाङ बसेको ठाउँमा ग्रेजको नजिक नजिक अक्सफोर्डमा चाहिँ हाम्रो मनिष नाल्बो भाइ हुन्छ, उहाँ संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर
धेरै जसो मनिष नाल्बो भाइले युकेको लागि कोअर्डिनेट गरिराख्नु भएको छ र युकेको संयोजक पनि हो मनिष नाल्बो भाइ। उहाँ एकदमै यो क्षेत्रमा अलिकति सक्षम पनि देखिन्छ,
हजुर। ए हजुर
उहाँले त्यहाँ गर्नुहुन्छ। त्यहाँदेखि अमेरिकामा अस्ति अब हामीले भर्खरै जुलाई 13मा गरेका छौँ। अब न्युयोर्कमा जाँदैछ, त्यहाँदेखि सान फ्रान्सिस्को, लस एन्जल्स, अनि ओहायो, अनि नर्थ अमेरिकामा ओरेगन पनि देखाउने भनेर प्लान चाहिँ अब क्रमशः भइरहेछ।
हजुर। भइरहेछ है।
अनि यता हामीले अस्ट्रेलियातिर पनि कुरा गरेका छौँ। अनि त्यहाँदेखि थुप्रै देशहरूमा हामी कुरा चाहिँ कन्टिन्यू नै गरिरहेछौँ।
हजुर। भनेपछि बाहिर जुन जुन ठाउँमा विशेषतः नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँबाट अत्यधिक माग चाहिँ आइराखेकै छ त चाहिँ?
माग चाहिँ एकदम आइरहेछ, त्यही अनुसार हामीले कुराकानी नै अगाडि बढिरहेछ। अब हाम्रो फिल्म, तपाईँहरूको फिल्म एकदम चर्चाको शिखरमा भएको छ। हामी युट्युबमा हेरेका छौँ, ट्रेलरहरू हेरेका छौँ होइन युट्युबमा, अनि समय समय हेर्दाखेरि एकदम डिमान्ड चाहिँ आइरहेछ, कहिले पठाउने, कहिले पठाउने, कहिले ल्याउने, कसरी हामी हेर्न पाउँछौँ भनेर चाहिँ धेरै ठाउँमा धेरै देशहरूमा चाहिँ भनिरहेछ।
हजुर है। ओके। अब यो चलचित्र सफल हुनुमा आफै पनि विशेषतः कथा त भइ नै गयो, सँगसँगै गीत सङ्गीतको अत्यन्तै महत्त्वपूर्ण पाटो छ यहाँभित्र। अब यो चलचित्रमा सम्भवतः लिम्बू भाषामै पहिलोपटक आवाज दिनुभयो कि अत्यन्तै नेपाली साङ्गीतिक क्षेत्रका सुमधुर आवाज कि धनी अन्जु पन्तको आवाज र गायक राजेश पाल राईको आवाजमा रहेको लुङमा फङ्नु आदाङबी आताङ्गी बिगबी, यो शब्द पनि अत्यन्तै त्यति मार्मिक शब्द छ र त्यसमा अत्यन्तै राम्रो सङ्गीत हाम्रो सङ्गीत गर्नुभएको छ अशोक लोहरुङ राई। उहाँको सङ्गीत संयोजनमा अत्यन्तै राम्रो गीत बनेको छ यो लुङमा फङ्नु आदाङबे। यो दुईजनाको एउटा नेपाली सङ्गीत क्षेत्रकै अत्यन्तै दिग्गज गायक गायिकाहरू राजेश पाल र अन्जु पन्तको आवाजले त्यो गीतले पनि अझ यो चलचित्रले अझ माथि बोकेको छ भन्दा फरक नपर्ला दाइ। कस्तो तपाईँ व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्यो यो गीतलाई?
यो एकदम एक्ज्याक्टली हो, एक्ज्याक्टली हो।
होइन?
उहाँले अब तपाईँको च्यानल हाम्रो राजपाल राई, अन्जु पन्त, हाम्रो अशोक लोरुङ सरलाई धेरै धेरै धन्यवाद दिन्छु। अब किनभने उहाँले धेरै खटेर काम गर्नुभएको छ। अब हाम्रो राजपालको गीत अब नेपालकै अब किङ अफ राई होइन, राइस किङ होइन।
राइस किङ, नेपाली सङ्गीतका बादशाह। हजुर
अनि अन्जु पन्त एकदमै अब सङ्गीतमा अब एकदम ट्यालेन्ट, यति स्वरको राम्रो, त्यसो गरी हाम्रो सुनिता थेगिम पनि राम्रो छ एकदमै।
हजुर एकदम। हजुर
अनि उहाँहरूले गर्दा नै हाम्रो यो फिल्म चाहिँ माथि उठेको पनि हो। अनि यो लिम्बूमा त्यसरी गीत गाउनुपर्छ, लुङमा फुङमा आदाङबे भन्ने होइन।
हजुर,
अहिले नेपालीमा डबिङ अझ राम्रो भएको छ, नेपाली अझ राम्रो भएको छ नेपालीमा फेरि।
अझ राम्रो छ है। एकदम एकदम। अब यो यासीले युङहाङ जो आफैमा दिग्गज व्यक्तित्व, अब स्रष्टा, गायक, सङ्गीतकार, गीतकार अनि आफैमा कुशल कलाकार, अब उहाँको अत्यन्तै प्रिय, अत्यन्तै राम्रो शब्द यो होइन नै। अब लुङमा फङ्नु आदाङ्गे आताङ्गे बेक्पे, वास्तवमा त्यो जुन बेला एउटा गरिबीका कारण आफ्नो भर्खरै मात्रै बिहे गरेको अथवा भर्खरै मात्रै घरजम बसाएको दुलहीलाई त्यो पनि चटक्कै ससुरालै घरमै छाडेर, माइत घरमै छाडेर अनि परदेशिनु पर्दाको पीडा चाहिँ ठ्याक्कै त्यो बेलाको यो शब्द, यो गीत साँच्चीकै यसले त अहिले तमाम यो वैदेशिक रोजगारीमा ठाउँ दैनिक जानुपर्ने अवस्था छ, ठ्याक्कै त्यसको त्यो पीडालाई पनि प्रतिबिम्ब गर्छ यो गीतले, होइन?
एकदमै एकदमै एकदमै। अब त्यो उहाँले कसरी लेख्नुभयो एकदमै त्यो चाहिँ अब न्यालेर धेरै राम्रो लेख्नुभयो। त्यो कथावस्तुले मागेको ठ्याक्कै लेख्नुभयो उहाँले।
हजुर है,
उहाँले धेरै धेरै धन्यवाद दिन्छ हाम्रो यासेली यङयाङ, मेरो त मामा पनि पर्छ, हाम्रो मामाजीले यहीँबाट सेवाहरू पनि भन्छु।
हजुर हजुर, अत्यन्तै है। अब
अत्यन्तै बोकेको छ एकदम एकदम भनौँ न लेभलहरू होइन यसमा।
हजुर एकदम। अब यो सँगसँगै अब यासेली युङहाङ दाइको अत्यन्तै उत्कृष्ट शब्द, सङ्गीत, त्यस्तै त्यसपछि आवाज, दुई सङ्गीतका बादशाहहरूको आवाज सुन्दाखेरि त साँच्चीकै हृदय पगाल्छ। अनि अर्को कुरा अब यो बिचबिचमा अब यो चलचित्रमा चाहिँ अब जानु काम्बाङ, यसै गरी यासेली युङहाङ भइ नै हाल्नुभयो, अनि रिता फुम्बुठुली, उहाँहरूको शब्द छ। अब यसमा चाहिँ सुनिता थेगिम, जो 15 राजपाल राई भइ नै हाल्नुभयो, अनि सँगसँगै पालामको अत्यन्तै सुमधुर आवाजकी धनी स्वर साम्राज्ञी नै भन्दा फरक नपर्ला आदरणीय मनु नेम्बाङ दिदीको पालाम र अनि हमलावा, विशेषतः त्यो जुन बेला चाहिँ एउटा मृत्युवरण गरिसकेपछि अर्थात् मृत्युवरण गरेको बेलामा चाहिँ एउटा विधा छ सङ्गीतको, एउटा त्यो रोदन क्रन्दन अथवा त्यो पीडा पोखाउने एउटा भाकामा छ क्या, त्यो चाहिँ हामी हमलावा भन्छौँ अर्थात् लिम्बू भाषामा। अब त्यो मनु दिदीको फेरि त्यो हमलावा फेरि त्यो छुट्टै त्यसले मारेको छ दाइ यो चलचित्रमा, होइन?
एकदम आकर्षक र मार्मिक छ उहाँको एकदम एकदमै।
एकदम
अब यहाँबाट म समग्र उहाँले के भन्छ भने हाम्रो मनु नेम्बाङ, हाम्रो रिता फम्बु ठुली, अनि हाम्रो जानु काम्बाङ, अनि हाम्रो यासिली यङयाङ, उहाँले समग्रमा धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको साथ र सहयोग एकदम तपाईँको गीतले एकदमै हाम्रो फिल्म चाहिँ उचालेको छ।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाट।
हजुर। अब यो समग्रमा नि यहाँ त अब विशेषतः लिम्बू भाषा भाषिक अथवा स्रष्टाहरूको अत्यन्तै एउटा राम्रो कम्बाइनेसन यहाँ चाहिँ जोडिएको छ। जस्तै कलाकारदेखि गीतकारदेखि सङ्गीतकारदेखि लिएर कलाकारसम्म आदरणीय अहिले प्रेम सुब्बा दाई आफैमा जो फेरि लिम्बू पहिचानको अर्थात् लिम्बू कलाकारहरूको मध्येको एक अत्यन्तै राम्रो बादशाह व्यक्तित्व, उहाँ पनि सबैको एउटा राम्रो कम्बाइनेसन।
जोडेको स्योर।
यो चाहिँ कसरी सम्भव भयो दाइ? यो सबै यति धेरै स्रष्टाहरू वरिष्ठदेखि कनिष्ठसम्मका सबै कलाकारहरू एकैसाथ जोड्नु भएको छ।
यो चाहिँ अब यसमा ठुलो हात चाहिँ अब लोकेन साम्बा डाइरेक्टरको हात छ। अनि मैले कसले खेलाउने कसले जोड्ने कुरोमा हामी सल्लाह भएर अब यो चाहिँ यहाँ छ, यो चाहिँ यहाँ छ, यो चाहिँ जोड्नुपर्छ भन्ने क्रममा यो छलफल भएर जोडियो।
हजुर
एकदमै ठुलो हात छ लोकेनको पनि यसमा।
हजुर
अनि सबै राम्रो दिग्गज कलाकारहरू जोड्नु भएको छ यसमा। लोकेन साम्बालाई धन्यवाद दिनुपर्छ, दिन्छु मैले यही अब तपाईँको च्यानलबाट।
हजुर
अनि काम पनि राम्रो भएको छ, एकदम खुसी लागेको छ।
हजुर। भनेपछि जस अहिलेसम्म आइपुग्दा समग्रमा चलचित्र क्षेत्रमा सम्भवतः दाइको पहिलो पनि होला होइन कि यो निर्माणको हिसाबले?
एकदमै पहिलो म त अब कलाकार पनि होइन, म कुनै प्रड्युसर पनि होइन, म त व्यावसायिक मान्छे हो। अनि गर्दै जाँदाखेरि अब काम गरेपछि राम्रो गर्नुपर्छ, कि त गर्नै नगर्नु, गरेपछि चाहिँ पुरा गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने मेरो आफ्नै एम छ।
तर गरिसकेपछि चाहिँ हजुर
त्यही कारणले पनि हो अब सबै टिमहरू समेटेर राम्रो भएको कारण पनि यो पनि हो।
हजुर है। ओके, अब भनेपछि दाइको पहिलो चलचित्र क्षेत्रको पहिलो यो निर्माणको पहिलो अनुभव पनि र पहिलो पटक हात हाल्नुभएको, जहाँ हात हाल्नुभयो त्यहाँ त सुपर डुपर मात्रै होइन, सफलताको त उच्च शिखरमै पुग्नुभयो होइन?
अब हाम्रो दर्शकले धेरै माया गर्नुभएको छ, त्यसमा अब म मात्रै होइन, अब म उहाँले के भन्छ तपाईँको च्यानलबाट उहाँले के भन्छ सम्पूर्ण हाम्रो दर्शकहरूलाई, हाम्रो कलाकारहरूलाई, श्रोताहरूलाई म धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिनु भयो सुगुप चलचित्र, म एकदम आभारी छु। मैले मात्रै गरेर नभएको यो हिट भएको होइन कि तपाईँले गर्दा पनि हो, यो चाहिँ सबैको कारणले गर्दा
एकदम है। ओके, अब यो सँगसँगै दाइहरूको यो जुन यो सुगुपको सफलता सँगसँगै यहाँले यो कुरा पनि भुल्नु भएन कि यो चलचित्रलाई सफल पार्नको लागि विभिन्न तवरमा साथ सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्नुहुन्न भन्ने कुरा चाहिँ भुल्नु भएन, जसको कारण एउटा उदाहरणीय काम गर्नुभयो। प्रायः धेरैले चाहिँ आफू सफल भइसकेपछि अथवा सफलताको शिखरमा पुगिसकेपछि आफू चढेर गएको त्यो भर्याङ नै बिर्सेका धेरै उदाहरणहरू हाम्रो समाजमा छन्। तर त्यो कुरा नभुलिकन तपाईँहरूले त्यो भर्याङलाई चाहिँ तपाईँले पूजा गर्ने काम गर्नुभयो। गत शनिबार मात्रै, अर्थात् गत साउन 19 गते काठमाडौँको कोटेश्वरमा रत्नज्योति हलको एउटा सभा हलमा चाहिँ एउटा विशेष कार्यक्रमको आयोजना गर्नुभयो, जुन कार्यक्रम भनेको चाहिँ यो चलचित्रमा विभिन्न तवरले सहयोग गर्नुहुने कलाकार, प्राविधिक, गीत सङ्गीत, सङ्गीतकार, गायक गायिकादेखि लिएर भोइस डबिङमा सहयोग गर्ने कलाकारहरूदेखि लिएर विभिन्न सञ्चार माध्यमबाट यो क्षेत्र अथवा यो चलचित्रलाई प्रमोसनको लागि विभिन्न मिडियाहरूले सहयोग गरेको थियो। ती सम्पूर्ण सहयोगीहरूलाई समेत यहाँले एउटा प्रशंसा गर्दै सम्मानपत्र पनि प्रदान गर्नुभयो। नै यो अझ एउटा अझ उत्कृष्ट सफल त भइ नै हाल्नु भएको थियो, अझ अर्को सफलताको लागि एउटा यो कदमले अझ झन् तपाईँहरूलाई थप सफलता मिलेको मलाई लाग्छ। है, के भन्नुहुन्छ त?
त्यो हो एकदमै। किनभने हामी धेरै टिमबाट काम गरेका थियौँ।
हजुर,
अब सुगुप चलचित्रलाई अहिले शिखरमा पुर्याउनको लागि अब विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्था आफ्नो ओहदाबाट काम गरिरहेका थिए, सघाउनु भएको थियो उहाँहरूले। उहाँहरूको साथ सहयोग एकदम त्यो बिर्सिनु हुँदैन हामीले त्यही कारणले अब सबैले सम्मान गर्नुपर्छ, सर्टिफिकेट दिनुपर्छ।
एकदम,
हामीले एउटा मात्रै गरिँदैन, अब गरिँदैन, अर्को पनि बनाइन्छ होला सायद।
हजुर,
अब त्यही नबनाए पनि जसले सहयोग गरेको छ बिर्सिनु चाहिँ हुँदैन भन्ने एकदम भन्ने गिभ एन्ड टेक चाहिँ हुनैपर्छ भन्ने हिसाबले सबै अब यो काठमाडौँदेखि लिएर हङकङ यता पूर्वको सबै क्षेत्रमा जसले सघाउनु भएको थियो उहाँले चाहिँ सम्मान दिने।
एकदम एकदम पर्छ है। हजुर,
अब कति आउनुभएको थियो नि, जस्तै अब हाम्रो जुन फोक्ताङलो इन्टरटेनमेन्टको प्रणालीको त्यो जुन
हो, ब्यानर सो पनि गर्नुभयो।
ब्यानर सो पनि हो, अनि उहाँलाई छुटेको कति सर्टिफिकेट चाहिँ हामी यहाँ पूर्वमा जाँदा फेरि हामी पछि एउटा कार्यक्रम, एउटा विशेष कार्यक्रम गरेर उहाँलाई दिन्छौँ।
हजुर
कति भेटिएको ठाउँमा नभए हामी व्यक्तिगत रूपमा लोकेन सामाले ह्यान्डओभर गरिदिनु भनेको पनि छु मैले।
हजुर,
अनि त्यो चाहिँ अब गर्नैपर्छ, किनभने अब सुरुमा लो सघाउ भन्ने होइन, पछि चाहिँ अब
वास्ता नगर्ने अर्थात् होइन, म खोला तऱ्यो लट्ठी बिर्सेँ
वास्ता नगर्ने खोला खोला त लट्ठी बिर्से त्यो चाहिँ गर्नु हुँदैन भन्ने मेरो एकदम भनाइ हो, यो चाहिँ एकदम मान्यता।
हजुर, होइन, एकदम एकदम खुसी लाग्यो। अब यहाँ त्यही अवसरमा चाहिँ म आफैलाई पनि, मलाई पनि फालेलुङ टिभी मार्फत अब केही समयदेखि अथवा यो चलचित्र प्रदर्शन सुरु भए सँगसँगै विशेष सञ्चार माध्यम मार्फत थोरै भए पनि सहकार्य गर्ने अवसर दिनुभएको थियो र हामीले हाम्रो तर्फबाट सक्दो यो चलचित्रलाई प्रमोसनको लागि भनेर हामीले सक्दो कोसिस गऱ्यौँ। अब यहाँले पनि हाम्रो यो जुन त्यो अभ्यासमा अथवा हाम्रो जुन प्रयासमा यहाँले पनि थप हौसलाको लागि भनेर सम्मानपत्र प्रदान गर्नुभयो। यहाँको टिम दाइलाई धेरै धेरै म आभार व्यक्त गर्छु यतिखेर दाइ।
ल तपाईँलाई पनि धेरै धन्यवाद। यो फिल्मलाई चाहिँ अब विश्वभरि प्रचार प्रसार गर्ने सम्पूर्ण धेरै मिडियाहरू लाग्नुभएको थियो। हाम्रो विश्व लिम्बू अनि मेरो online TV, rhythm online TV, हाम्रो सम्पदा बहिनी लाग्नुभएको थियो।
मेरो अनलाइन टिभी, rhythm online TV लगायतका।
अनि मैले सबैको नाम चाहिँ थाहा भएन, जस हाम्रो थुप्रैले लाग्नुभएको थियो। हाम्रो काबिल अनलाइन टिभी लाग्नुभएको थियो, तपाईँ लगायत थुप्रै मिडियाहरू लाग्नुभएको छ।
हजुर
सम्पूर्ण हाम्रो मिडियाहरूलाई मिडियाको यहीँ तपाईँको यो च्यानलबाट धेरै धेरै धन्यवाद। तपाईँहरू एकदम आभारी छु म भन्न चाहन्छु।
हजुर, ओके, हुन्छ दाइ। अब यो हामीलाई एउटा अवसर दिनुभयो र यो यहाँहरूको यो जुन आफैमा पनि एउटा राम्रो कदम छ, राम्रो प्रयास छ, अब त्यसमा अझ होस्टेमा होइसी थपेर अझ यो कुरालाई चाहिँ कमसेकम राम्रो चिजलाई राम्रो है भनेर भन्नसम्म एउटा पर्छ र यो एउटा सञ्चार माध्यमको एउटा धर्म पनि हो र त्यो हामीले धर्म निभाउने कोसिस गऱ्यौँ। अब आगामी दिनहरूमा अझ झन् त्यो निरन्तर रहने नै छ। अब दाइ, अब यो चलचित्रको यो यहाँसम्मको सफलताको कुराहरू त सेयर गरि नै हाल्नुभयो। अब यसपछि चाहिँ अब यो अब केही समय त अब अझै विश्वभरि नै प्रदर्शनकै तयारीमा हुनुहुन्छ। अब यसपछि फेरि अब नयाँ नयाँ अरू चलचित्रहरू अब निर्माण गर्ने सोच अब चाहिँ कस्तो बन्दैछ दाइ?
तपाईँको क्वेसन पनि एकदमै ठिक छ,
है?
धन्यवाद। अब हाम्रो भाषा संस्कार संस्कृतिमा आबद्ध र हाम्रो भाषा संस्कार संस्कृतिलाई सम्वर्धन गरौँ, हामीले अब पुस्ता हस्तान्तरण गरौँ भन्ने कथावस्तुहरू आयो भने हामीले अब मन पर्यो भने एकदम गर्ने नै हो, पक्षमै हो, गर्ने भन्ने नै हो।
हजुर, हजुर,
अब त्यसमा चाहिँ अब हाम्रो टिमहरूसँग सल्लाह गर्ने, अनि ठिक छ कथावस्तु राम्रै छ भने हामीले गर्ने, अब सहयोग गर्ने नै हो भन्ने हो।
भने फेरि हजुर हजुर
अब आफै नगरे पनि अरू कसैले गरेको खण्डमा लु अब यस्तो छ भनेर अब हामीले कथा चाहिँ मन परेको खण्डमा गर्ने नै प्लान रहेछ गर्ने थप।
हजुर, फेरि अरूहरू पनि थप आउने नै छ भन्ने हो। अब सुगुप 1 2 3 हुँदै भन्ने त छैन होला सिरिज वाइज बस्दै के छ?
अब सुगुप 1 2 3 चाहिँ अब सोच्नुपर्छ। अब
किनकि तर लगभग एक हिसाबले एउटा सुगुपको जुन कथा आयो त्यो सुगुप त लगभग सकिने गयो होइन। त्यसपछि अब अरू अरू विषयहरूमा चाहिँ त्यस्तो केही आयो भने फेरि गर्ने सोचमै हुनुहुन्छ।
अरू आयो भने अब हामीले सुगुप बनायौँ, अब बनाइयो एकदमै बनायो भने हामीले सोघा पनि बनाउनु पर्छ कि भन्ने हो।
हजुर
हाम्रो फुलन्देको बाउ मसम इम्बुङसँग अब उहाँले पनि अब त्यो प्लानिङमै हुनुहुन्छ, अब सोघा चाहिँ बनाउँ कि भन्ने चाहिँ सोचमा छौँ।
हजुर,
अब त्योभन्दा अगाडि अब एक दुईवटा चाहिँ बनाउने प्लान चाहिँ धेरै होइन, एक दुईवटा चाहिँ बनाउँ कि भन्ने विचार चाहिँ
हजुर, विचार छ है। भनेपछि लगभग एक हिसाबले उत्साहित हुनुहुन्छ कि चलचित्र निर्माणमा लगानी गरिसकेपछि फाइदा बेफाइदा भन्दा पनि आफ्नो समाजको लागि केही दिन सकियो भन्ने कुराबाट चाहिँ तपाईँहरू सन्तुष्टि हुनुहुन्छ होइन?
एकदम एक्ज्याक्टली
किन अब हुन त अब आर्थिक हिसाबले आफैमा चाहिँ सम्पन्न भइसकेपछि अर्थात् एक हिसाबले आर्थिक हिसाबले सम्पन्न हुनु त आफ्नो ठाउँमा छँदैछ, तर समाजको लागि केही दियो भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुन्छ त होइन?
हो नि। त्यो एकदमै त्यो चाहिँ अब समाजलाई दिनु पर्यो, भोलि आउने जेनेरेसनले पनि उनीहरूले थाहा हुनु पर्यो हाम्रो पुर्खाहरू, हाम्रो समाज हाम्रो यस्तो रहेछ भन्ने चाहिँ सन्देश चाहिँ दिनु पर्यो।
हो हो है। ओके, अब दाइको यो चलचित्र निर्माण सँगसँगै विशेषतः अब तपाईँ आफैमा पनि एकदमै सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। हङकङमा लगायत नेपालमा पनि थुप्रै फार्महरू सुरु गर्नुभयो। अब भर्खरै मात्रै फक्तानो इन्टरटेनमेन्ट कम्पनी पनि सुरुवात गर्नुभएको छ र फक्तानो इन्टरटेनमेन्टबाटै चाहिँ यो चलचित्रको नेपाली भर्जन लगायत अब अरू र विभिन्न विशेषतः कला, भाषा, साहित्य, यो सङ्गीत संस्कृतिसँग सम्बन्धित नै गीत सङ्गीतहरू नै पस्किने योजना हो है होइन? इन्टरटेनमेन्टको उद्देश्य पनि।
हो, एक्ज्याक्टली त्यही हो। अब यो सुगुपको टेलर पनि हामी नेपाली भाषामा लगाइसकेका छौँ, हामीले लाङ्यो पाला पनि लगाइसकेका छ।
हजुर,
अनि अब सुगुपको लास्ट फिल्म पनि त्यहीँबाटै जाने हो, युट्युबमै यसरी बस्ने हो।
सम्भवतः त्यहीँबाटै नै जान्छ, युट्युबमा पछि आयो भने।
अब यसमा चाहिँ अब फक्ताङलुङ इन्टरटेनमेन्ट कसले हाम्रो श्रोताहरूले दर्शकले थाहा पाएको छैन भने अब युट्युबमा गएर सेयर सर्च गर्नु, सेयर र कमेन्ट गर्नु म चाहिँ भन्छु यसो।
एकदम
यहाँबाट हाम्रो सम्पूर्ण साथीभाइ दाजुभाइलाई यसरी म आग्रह पनि गर्छु, फक्ताङलुङ इन्टरटेनमेन्टमा बसेर एकचोटि अब हाम्रो लाग्यो पाला पनि हेरिदिनु, सुगुप नेपाली भाषाको टेलर हेरिदिनु भन्छु। अब विश्वभरि अब थुप्रै हाम्रो साथीभाइहरू हुन्छ, अनि सुगुप चाहिँ कहिले हेर्नु पाऊँ भनेर चाहिँ अब यो फक्ताङलुङ इन्टरटेनमेन्टबाट चाहिँ बसेरै हेर्नु, सब्सक्राइब गरेर बस्नु होला भन्छु म चाहिँ।
हुनुहुन्छ लाई सब्सक्राइब गरेर बस्नु होला होइन? ओके, अब यो युट्युबमै आउन त केही समय लाग्छ, किनकि विश्वभरि एकचोटि सबै दर्शकहरूको अगाडि प्रदर्शन त गर्नै पऱ्यो होइन। अब यो त लगभग लाग्छ अब केही समय,
लाग्छ लाग्छ, एकदमै लाग्छ। यो चाहिँ आएको आएकै छ, एकदम व्यस्त पो बनायो एकचोटि त।
किनकि सबैतिर माग आएको आएछ होइन? ओके, अब दाइ खासमा बाल्यकालदेखि तपाईँ अलिक कस्तो हुनुहुन्थ्यो? अब बाल्यकालको स्वभावको कुराहरू हेरौँ न, जस्तै अब यो नाचगान, गीत सङ्गीत, अब धान नाच्ने योहरू कस्तो कसरी बितेको थियो बाल्यकालदेखिको?
सानोमा त यो धान नाच यो नाचगानमा त्यति ध्यान नदिएको मैले चाहिँ, अनि आफ्नै पढाइलाई मात्रै ध्यान दिने।
है
अब घरमा चाहिँ अब गाउँघरको अवस्था होइन, अब काम नगरिकन अब निकै गाह्रो हुन्थ्यो हाम्रो बाबा आमालाई होइन।
त्यो बेला त होइन, हस्
त्यो बेला म चाहिँ अब घरको अब माइला छोरा होइन, अनि भाइ बहिनीहरू धेरै हुनुहुन्थ्यो, उहाँले टेक केयर बाबा आमाले मात्रै गर्नु सक्दैन थियो। त्यतिखेर चाहिँ अब धेरैजसो अब बाबा आमाले मजाले सघाइयो भनौँ न।
त्यो बेला है
अनि त्यहाँदेखि काम स्कुल जाने काम गरिन्थ्यो। तर यो खासै गीत सङ्गीत अब धान नाचमा चाहिँ लागिएन।
थुप्रै लागेको थियो त्यतिखेर। मलाई चाहिँ अब धान नाच्नु चाहिँ अब विकृति जस्तो लाग्थ्यो मलाई त्यतिखेर चाहिँ होइन।
त्यो बेला है
अनि त्यो थाहा नभएर अहिले चाहिँ अब आफ्नो भाषा संस्कार संस्कृति चाहिँ बिर्सिनु हुँदैन रहेछ भन्ने चाहिँ एकदमै मलाई छोयो क्या यो पार्टले।
अहिले चाहिँ हजुर
त्यही भएर यो फिल्म पनि बनेको। पहिले चाहिँ ध्यानै गरेन, मेरो आफ्नै दाजु थियो अनि जेठा दाजु, ऊ चाहिँ अब पढ्नु जानुपर्ने, साथी त धान नाच्नु जाने कि, अनि किन धान नाचेको, पढ्नुपर्छ हो म भन्छु, हुन्छ भन्छ, कि धान नाच्नु जाने, धान जाने।
हजुर ए अघि दाजु पुगिहाल्यो भने
त्यही भएर म चाहिँ त्यहाँ दाजुले पनि झनै इरिटेट गरेर हो कि जस्तो पनि लाग्छ। म चाहिँ त्यतिखेर चाहिँ मन पर्दैन थियो त्यो। जतिखेर म कति वर्ष थिएँ, 12, 15, 15-16 वर्षको थिएँ भनौँ न। त्यतिखेर चाहिँ अब धान नाच्नु भन्थेँ, थुप्रै सोल्टा सोल्टै डिम्बुको त अब बिहे बर्खीमा त्यो कुनै फङ्सनमा चाहिँ अब मजाले हुन्थ्यो नि, तर त्यो रेला चाहिँ एकदमै गरिन्थ्यो त्यतिखेर।
है
तर पालाम चाहिँ अब गाउने नाच्नेतिर चाहिँ त्यति ध्यान दिएन त्यतिखेरको समयमा चाहिँ।
त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ
तर अहिले आएर ठ्याक्कै अब ती कुराहरू चाहिँ हाम्रो लागि महत्त्वपूर्ण थिएछन् भन्ने कुराको बोध चाहिँ हुन्छ होइन।
एकदमै त्यसैको उपज हो एउटा यो सुगुप पनि हो।
भनेपछि दाइको पनि त्यस्तो पछि धान नाचेरै प्रेम विवाह त होइन होला त्यसो भए कि के है?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
ए
तर अब बोलचाल चाहिँ हुन्थ्यो, हाइहेलो चाहिँ हुन्थ्यो। अब धानै नाचेर अब बिहे गर्नुपर्छ भन्ने चाहिँ थिएन, चाहिँ रेला चाहिँ हुन्थ्यो। अब रेलामा अब मन परा मन परा होइन, त्यो त बिहे चाहिँ भयो त्यसरी।
ए ओके। अब दाइ जस्तै हङकङमा अब विशेषतः अहिले यो नेपालमा नेपाली गीत सङ्गीत, नेपाली चलचित्र सँगै नेपालका हरेक प्राकृतिक प्रकोपदेखि लिएर दुखी बिरामी पीडितहरूको लागि सबै सबै तवरमा सबैभन्दा ठुलो सहयोग, सबैभन्दा ठुलो मन हामीले अहिलेसम्म देखेको चाहिँ प्राय हङकङमा रहनुभएका व्यक्तित्वहरूबाट अत्यन्तै ठुलो योगदानहरू यहाँ नेपालमा समाजमा हाम्रो समुदायको लागि भइरहेको अवस्था छ, यसमा कुनै दुई मतै छैन। अब प्राय अलिक बढी कलाकर्मीहरू, बढी स्रष्टाहरू नै अलिक बढी प्राय हङकङतिर हुनु भएर हो कि, अर्थात् नेपाली पन, नेपाली आफ्नो पनलाई आफ्नो संस्कृतिले बढी माया गरेर हो कि प्राय बढी त्यो पाइन्छ क्या दाइ। हङकङमै रहनुभएकाहरूको अत्यन्तै ठुलो योगदान छ नेपाली गीत सङ्गीतमा, चाहे होस्, चाहे भाषिक गीत सङ्गीतमा होस्, चाहे फिल्म क्षेत्रकै निर्माणमा किन नहोस्, नै त्यस्तो छ।
त्यो चाहिँ अब तपाईँले भने एकदम ठिक हो, किनभने हङकङमा एउटा कमाइ पनि राम्रो छ, इन्कम सबैको अब राम्रो इन्कम छ। आफ्नो अब देशलाई पनि हेर्नुपर्छ, आफ्नो संस्कार संस्कृति फर्किनु पनि पर्छ। अनि अब कसले सहयोग मागेको छ, अब सकेको सहयोग चाहिँ अब हङकङमा अब म मात्रै होइन, प्रायः सबैले नै दिइरहेछ। अन्य देशमा भन्दा चाहिँ हङकङबाट धेरै नै आएको देखिन्छ एकदमै।
एकदमै एकदमै
अब दुखी भयो, बिरामी भयो, कुनै पनि किसिमको
फङ्सनको कुरा नहोस् अथवा कुनै न कुनै होइन सरकारलाई योगदान गर्नुपर्ने कुरामा किन नहोस्, प्राय बढी चाहिँ त्यो छ।
कुनै न किसिमको त्यो चाहिँ अब ठुलो मन गरेकै छ,
अलिक भएरै होला त है।
ठुलो मन भएर नै हो, अब गर्नुपर्छ भन्ने पनि एकदमै एकदमै। अब गुहारेपछि सके नसके पनि केही चाहिँ गर्नै पर्छ, दिनै पर्छ भन्ने पनि हो।
हजुर
त्यही भएर मैले पनि थुप्रै त्यसरी दिएको छु।
सहयोग गर्नुभएको छ। ओके, अब यो यति मात्रै होइन कि नेपाली हरेक कलाकारहरूको अथवा नेपाली गीत सङ्गीतका हरेक कलाकारहरूको एउटा रोजाइको एउटा देश पनि हो हङकङ, रोजाइको सहर पनि हो र सर्वाधिक बढी जान चाहने र सर्वाधिक बढी माया गर्ने कलाकारहरूलाई, नयाँ होस् पुराना होस्, वरिष्ठ कनिष्ठदेखि लिएर विभिन्न क्षेत्रका कलाकारहरूलाई सबैभन्दा सर्वाधिक माया गर्ने र सर्वाधिक कार्यक्रम, अत्यन्तै बाक्लो कार्यक्रम, प्राय प्राय भन्ने हो भने लगभग लगभग हप्तै पछि एउटा न एउटा कार्यक्रम गरेर प्राय धेरै कलाकार, नेपाली कलाकारहरूलाई हौसला दिने, माया दिने एउटा सबैभन्दा उदार मनहरू भएको चाहिँ हङकङ जस्तो लाग्छ मलाई, होइन?
त्यो एकदम एक्ज्याक्टली हो। अहिले अब हप्तै पछि शनिबार आइतबार आउनु हुँदैन। अब कुनै न कुनै अब सम्मान कार्यक्रम, कुनै न कुनै फिल्म, कुनै कुनै अब कार्यक्रम चाहिँ भइ नै रहेछ, नेपालमा कन्टिन्युली आइरहेछ।
भइ नै राखेको हुन्छ।
अब एक हिसाबले अब हाम्रो कलाकारको लागि एकदम राम्रो पनि हो, हामीले मान सम्मान गर्नु पाउँदा पनि एकदम खुसी पनि लाग्छ।
अनि अब व्यस्त सहर आफैमा पनि त्यहाँ त एक दिन अथवा एक घन्टा मान्छेलाई फुर्सद हुँदैन, तथापि त्यस्तो बिचमा पनि त्यति धेरै बाक्लो कार्यक्रमहरू गरेर थुप्रै तवरले नेपाली कला, विशेष गरी नेपाली कलाकारहरूलाई यहाँले माया सम्मान हौसला दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
होइन, कस्तो लाग्दो रहेछ त्यस्तो बेलामा चाहिँ? कहिलेकाहीँ चाहिँ अलिक बढी भयो अर्थात् आज भ्याउँदिनँ भन्ने खालको त्यस्तो दिगदारीपन चाहिँ कहिलेकाहीँ आउँछ आउँदैन दाइ?
त्यहाँ चाहिँ अब हङकङमा चाहिँ अब सङ्घ संस्था पनि थुप्रै छन्। अब मैले मात्रै होइन, अब उहाँले पनि होइन, अब हाम्रो साथ सहयोग त एकदमै रहन्छ। अब हामीले गर्दा उहाँहरूले पनि बढाउनुपर्छ, उनीहरूले हामीले गर्दा उहाँहरूले पनि सघाउँछ। त्यो आदान प्रदान चाहिँ एकदमै भइरहेछ। त्यही कारणले गर्दाखेरि अब सहयोग गर्नेले चाहिँ अब हामी 10 काम राखेर पनि जानुपर्छ भन्ने हो क्या मेरो भनाइ चाहिँ एकदमै। अब हामीले दिगदारी चाहिँ हुँदैन कुनै बेला। अब म चाहिँ अलिकति फ्री नै छु, अब कम्पनी रन भइरहेछ भएको बेला गाइड गर्ने काम वरपर सघाउने काम चाहिँ म गरिरहेको छु नै हो, सघाइरहनु पनि रहेको छु हाम्रो कलाकारहरूलाई।
हजुर,
अनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ हुन्न, सकेको र भ्याएसम्म सहयोग गर्ने नै भन्ने हो मेरो चाहिँ।
भ्याएसम्म सकेसम्म चाहिँ है। ओके, अब दाइ अत्यन्तै रमाइलो कुराकानी भयो। अब दाइसँग यो बसाइ साँच्चीकै सुगुप चलचित्र हेरिसकेपछि धेरै नै लाग्न सक्छ सुगुप चलचित्र निर्माण गर्ने आखिर प्रस्तुतकर्ता चाहिँ रबिन कुमार नाल्बो हो। तर रबिन कुमार नाल्बोको वास्तविकता कस्तो छ भन्ने कुरा धेरैलाई उत्सुकताको विषय पनि थियो र हामीले दाइको एउटा सानो बायोग्राफी पनि हालेका थियौँ। हेर्नुभयो दाइ, कस्तो लाग्यो यहाँलाई?
मैले हेरेँ एकदम एकदमै राम्रो, मैले जस्तो गरे जस्तै तपाईँले गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बायोग्राफी एकदम राम्रो बनाउनु भएको छ तपाईँले।
हजुर, आभारी छु दाइ। अब यहाँहरू जस्तो व्यक्तित्वको एउटा हाम्रो सानो प्रयास मात्रै हो। हुन त तपाईँहरूको जिन्दगी, जीवन, सङ्घर्ष, सफलता सबै त्यो 5 मिनट 7 मिनटको भिडियोमा हामीले कैद गर्न त्यो असमर्थ हुन्छौँ। तथापि यहाँ जस्तो एउटा व्यक्तित्वहरूको त्यो जुन सफलता, सङ्घर्ष र सफलताले आगामी नयाँ पिँढीलाई, नयाँ पुस्तालाई एउटा केही न केही एउटा त्यसले चाहिँ राम्रो सन्देश दिन्छ भन्ने कुरामा चाहिँ मलाई आफैमा विश्वस्त छु र त्यो हिसाबले पनि त्यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है जस्तो लाग्छ दाइ, होइन?
हो, तपाईँले धेरै धेरै धन्यवाद। यति ठुलो अब आफ्नै मेरो मनमा बसेर तपाईँले बनाउनु भएको छ न्युजहरू होइन, सबै मेरो बायोग्राफी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। ओके, दाइको यो आशीर्वाद, दाइको यो सद्भाव, माया सदैव हाम्रो शिरमाथि रहिरहोस्, किनकि यहाँहरूको समीपमा रहेर हामी पनि केही गर्न सकौँ भन्ने पनि हाम्रो अभिलाषा हो दाइ, यो हाम्रो एउटा। अब लगभग अब कुराकानीको लगभग अन्तिम अन्तिममा छौँ। यो जति कुराकानी गरे पनि दाइको यो सफलता र यो कुराकानी सिद्धिँदैन होइन? के छ दाइ भन्न मन लागेको कुराहरू, बाँकी भएका कुराहरू?
करिब करिब अब सबै तपाईँले समेट्नु भयो जस्तो लाग्छ, करिब करिब यति यति नै हो जस्तो लाग्छ।
केही भन्न अब मन लागेको चाहिँ यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको लाग्ने विषय छन् भने?
अब मैले भन्नु लागेको चाहिँ अब के भन्छु भन्दाखेरि हाम्रो भगवान् रूपी दर्शकहरूमा फेरि पनि हात जोड्छु।
हजुर,
हाम्रो सुगुप चाहिँ अब देश विदेशमा भव्य रूपमा प्रदर्शन हुँदैछ। नेपालकै ठुलो धेरै ठाउँमा सो गर्नुपर्ने बाँकी छ। अहिले भर्खरै यो भदौ 5 देखि 9 गते ताप्लेजुङमा एक हप्तासम्म लाखे जात्राको उपलक्ष्यमा सो हुँदैछ।
एक हप्तासम्म।
हाम्रो ताप्लेजुङवासीले के भन्छ भने उहाँहरू चाहिँ चाहन्छ भने लाखे जात्रामा आएर सुगुप चलचित्र सिटी हलमा हेरिदिनु भन्ने अनुरोध गर्छु। बिहान 11 बजेदेखि 1 बजे 2 घन्टाको समय एभ्री डे भयो भने दुईवटा सो पनि राख्ने प्लान गरेका छौँ।
हजुर
अनि अब नेपालको विभिन्न ठाउँमा चाहिँ सो गर्नु बाँकी छ। त्यसमा तपाईँहरूलाई अब सो सुगुप चलचित्रलाई फेरि साथो सहयोगको लागि मैले अपेक्षा गरेको छु। म भन्न चाहन्छु अब विदेशमा अब थुप्रै दुबईमा, बहराइनमा, कतारमा, यता कोरियामा, सिङ्गापुर, मलेसिया थुप्रै ठाउँहरूमा अब कुरा चाहिँ भएको छ। उहाँहरूले कुनै बेला चाहिँ पुग्छ हाम्रो फिल्म, त्यतिखेर हेरिदिनु भयो अनुरोध गर्दछु म।
हजुर हजुर। अब दाइ अत्यन्तै खुसी लाग्यो। अब आउँदो भदौ 5 गतेदेखि 9 गतेसम्म यो चाहिँ लाखे जात्राको अवसरमा ताप्लेजुङको सिटी हलमा चाहिँ यो ताप्लेजुङ सदरमुकाममा विशेष प्रदर्शन हुँदैछ र ताप्लेजुङमा रहनुभएका दर्शक महानुभावहरू चाहिँ अत्यन्तै तयारी अवस्थामा रहनको लागि पनि हामी हार्दिक निवेदन गर्छौँ र आजैको मितिबाट यहाँहरू सम्पूर्णलाई चुले निम्तो पनि छ है। अब लगभग अन्तिममा छौँ दाइ, अब अत्यन्तै व्यस्त हुनुहुन्छ, अब फेरि अब कहिले फर्किँदै हुनुहुन्छ हङकङ है अब?
म चाहिँ तत्कालै यो शनिबार फर्किँदैछु सपरिवार।
हजुर
अब सब लगभग लगभग कामहरू सबै सिद्धियो, अब फर्किने हो।
हजुर
तापनि अब व्यस्तै बिजी नै छ।
अनि अब यहीँबाट म भन्छु, अब कतिपय थुप्रै साथीहरूले चाहिँ अब फ्यामिली मिटको लागि, भेटघाटको लागि बोलाउनु भएको थियो, कतिले अब डिनरको लागि, कुनैको लन्चको लागि, कुनै मिटिङको लागि होइन। अब सबैले समेट्न सकिएन होइन।
हजुर।
अब जति समेट्न सकिने अब म अझै 2 दिनमा म समेट्छु सबै चिजहरू। नसकेको चाहिँ अब दुःखमन नगर्नु, म यहीँबाट माफ माग्न चाहन्छु भन्छु कि समय एकदम व्यस्त रह्यो, एकदम समय व्यस्त रह्यो।
हजुर है, साह्रै व्यस्त हुनुहुन्छ।
अब फेरि म आउँछु, त्यतिखेर चाहिँ बसौँ भन्छु म चाहिँ।
हजुर है, ओके। ल, धेरै शुभचिन्तक शुभेच्छुकहरूले हाम्रो रबिन दाईसँग भेट्न खोजिरहनु भएको छ, तथापि उहाँको अत्यन्तै व्यस्तताको बावजुद पनि केही केही समय दिइरहनु भएको छ। अब आज पनि अब निकै कठिनका बावजुद दाईको समय प्राप्त भयो। एकदम आभार व्यक्त गर्छु, हामीलाई समय प्रदान गर्नुभयो र आफ्ना सम्पूर्ण जीवन सङ्घर्षदेखि सफलता र यो सुगुपसम्म आइपुग्दाको सम्पूर्ण आफ्नो नालीबेली बताउनु भयो। आम दर्शकहरू, आम पाठकहरू अथवा विशेषतः यो चलचित्र हेर्ने दर्शकहरूले पनि यो कुरा, हाम्रो यो संवाद, हाम्रो कुराकानी पक्कै हेर्नुहुनेछ र माया गर्नुहुनेछ। थप अब कुन कुन ठाउँमा कसरी प्रदर्शन हुँदैछ भन्ने कुराको बारेमा पनि हामीले जानकारी गराइसकेका छौँ। तथापि यहाँहरूले यहाँको नजिक देशहरूमा, नजिक सहरहरूमा पक्कै आउने नै छ, यहाँले प्रतीक्षा गर्नुहोला दाइ। अब हामी के गरौँ दाइ, छोटौँ?
अब
हुन्छ दाइ, अब समय दिनुभयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु र अत्यन्तै महत्त्वपूर्ण समयको बावजुद हामीलाई यो समय प्रदान गरेर आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। अनि यहाँको यो सुगुप टिमलाई पुनः एकपटक यस्तो एउटा ऐतिहासिक चलचित्र एक युगमा एक दिन एकपटक मात्रै आउँछ भने जस्तै निकै सर्वाधिक चलचित्रको रूपमा यो सुगुप निर्माण गरेर आम दर्शकहरूलाई र थुप्रै विशेषतः भाषा साहित्य गीत सङ्गीत प्रेमीहरूलाई चाहिँ यो सम्पूर्ण दर्शकहरूको लागि एउटा कोसेलीको रूपमा प्रस्तुत गर्नुभयो। यसको लागि यहाँ सम्पूर्ण टिमलाई एकचोटि फेरि बधाई दिँदै यो समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब फालेलुङ टिभी मजाले चलाउनुहोस् होइन।
हजुर
तपाईँलाई धेरै खुसी लाग्यो, तपाईँको भ्युजहरू एकदम धेरै गएर छ। फालेलुङ टिभीले अब सम्पूर्ण दर्शकलाई के भन्छ, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, म आफ्नो आफै गर्नेछु भनेर प्रतिज्ञा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ साथ सहयोगको लागि।
हजुर हजुर हजुर, हुन्छ दाइ, धेरै धेरै धन्यवाद यहाँलाई पनि है त।
ल।
हस्, अब यो कुराकानी के कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि धेरै धेरै अपेक्षा गर्दै, अनुरोध गर्दै कृपया हामीलाई निरन्तर रूपमा माया गर्नुहोला, साथ सहयोग गर्नुहोला। हामी निरन्तर रूपमा यहाँहरूसँग नयाँ नयाँ विषय, नयाँ नयाँ सामग्रीहरू यहाँहरूमा निरन्तर पस्किँदै जानेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको मेरो विशेष अतिथि सुगुप चलचित्रका मुख्य निर्माता तथा प्रस्तुतकर्ता रबिन कुमार नाल्बोसहित म राजेन्द्र केरुङ, हामी दुवैजना बिदा माग्छौँ। नमस्ते, सेवा। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।